मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीले वैचारिक राजनीतिक प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारीका महासचिव वैद्यले आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टीको वैचारिक राजनीतिक प्रशिक्षण कार्यक्रम शुभारम्भ गर्नुभएको हो। पार्टी स्कुल विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा मार्क्सवादका मुख्य अवधारणाहरू, मार्क्सवादी दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका विषयमा पार्टीका नेताहरूलाई प्रशिक्षण दिइनेछ। वैचारिक राजनीतिक रूपमा पार्टीका नेताहरूलाई सक्षम बनाउन सो प्रशिक्षण कार्यक्रम आयोजना गर्नु परेको पार्टीका वरिष्ठ नेता सीपी गजुरेलले जानकारी दिनुभयो।
मार्क्सवादका तीनटा सङ्गठक अङ्ग दर्शन भयो, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद, अर्को राजनैतिक अर्थशास्त्र र वैज्ञानिक समाजवाद। यिनै तीनटा सङ्गठक अङ्गका विविध विषयहरू, त्यसका चाहिँ थुप्रै शाखा प्रशाखाहरू हुन्छन्, तिनै विषयहरू नै मुख्य चाहिँ अहिले प्रशिक्षणका विषयहरू हुन्छन्। मुख्यतः यो वैचारिक राजनीतिक प्रशिक्षण हो।
प्रशिक्षणमा प्रदेशबाट प्रतिनिधित्व गर्नुभएका पार्टीका 60 जना भन्दा बढी केन्द्रीय सदस्यहरू सहभागी हुनुभएको छ। 7 दिनसम्म सञ्चालन हुने सो प्रशिक्षण कार्यक्रमले पार्टीभित्रको वैचारिक धारालाई बलियो बनाउने पार्टीले विश्वास लिएको छ।